अहिले इन्टरनेटमा हेर्ने कथाको एउटा भिडियो हराएका मान्छेहरू भन्ने यो चाहिँ एकदमै बबाल तरिकाले भाइरल भइरहेको छ। धेरैजनाले यो भिडियोलाई हेरिरहेका छन् र यसको क्लिपहरू पनि तपाईँले धेरै टाइपको सोसल मिडियाहरूमा हेर्नुभएको होला र अहिले चाहिँ यो भिडियोमा 10 मिलियन भ्यू भइसकेको छ मात्र 10 दिनमा। सो आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँलाई भन्छु विद्या चापागाईको जुन युट्युब च्यानल छ हेर्ने कथा, यसले चाहिँ मासिक रूपमा कति रुपियाँ कमाउँछ र यो एउटा भिडियोले चाहिँ विद्या चापागाईले कति रुपियाँ अर्निङ गरेको होला, सबै जानकारी मैले यस भिडियोमा दिएको छु। यदि तपाईँ युट्युबमा आउने सोचमा हुनुहुन्छ भने यो भिडियोबाट तपाईँलाई जस आइडिया भइहाल्छ युट्युब च्यानल बनाउँदाखेरि के कति इन्कम हामीले गर्न सक्छ, अथवा तपाईँको मनमा यो कुरा लागेको छ होइन, यो चाहिँ भिडियोजहरू बनाउँछ, मिलियनमा भ्यू आउँछ, लाखौँ रुपियाँ करोडौँ रुपियाँ कमाउँछ, यस्तो टाइपको सोचिराख्नु भएको छ भने यो भिडियोलाई मजाले हेरिहाल्नुहोस्। यसले चाहिँ तपाईँको सम्पूर्ण कन्फ्युजनलाई क्लियर गरिदिन्छ। सो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। अब आउनुहोस् म तपाईँलाई ल्यापटपमा लगेर एकदमै डिटेलमा सम्पूर्ण कुरा बुझाउँछु। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। ओके, आइसकेको छु म आफ्नो ल्यापटपको स्क्रिनमा र यहाँनिर मैले तपाईँहरूलाई हेर्ने कथाको युट्युब च्यानल देखाइरहेको छु। अब सिधै म यहाँनिर के गर्छु भने उहाँको युट्युब च्यानललाई म यहाँबाट यसरी कपी गर्छु र यहाँनिर मैले गुगलमा सोसल ब्लेड भन्ने एउटा साइट खोलेर राखेको छु, जुन साइटमा चाहिँ तपाईँले कुनै पनि युट्युब च्यानलको जस अनुमानित अर्निङ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। तर यहाँबाट पनि हामी कन्फर्म गर्दैन, हामी अर्कै तरिकाले कन्फर्म गर्छ। युट्युब च्यानलको लिङ्क चाहिँ कपी गरेर यहाँनिर राखेको छु। त्यसपछि यहाँनिर म सर्चमा क्लिक गर्छु। अब सर्चमा क्लिक गर्नुभयो भने यो युट्युब च्यानलको पुरा हिस्ट्री नै यहाँनिर तपाईँहरूलाई देखाइदिइहाल्छ होइन। युट्युब च्यानल कुन कन्ट्रीबाट बनेको, के कति भ्यू आउँछ, कति इन्कम हुन्छ, त्यो सबै कुरो यहाँनिर लेखेको हुन्छ। जस्तै कि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ युट्युब च्यानलको नाम दिएको छ हेर्ने कथा, कतिवटा भिडियो अपलोड छ, कति मिलियन सब्सक्राइबर छ र कति भ्यू आउँछ, त्यो सबै कुरा यहाँनिर दिएको छ। र कुन कन्ट्रीबाट बनेको छ, कन्ट्रीमा चाहिँ अहिले युएसए देखाइरहेको छ, युएसबाट बनेको छ। र यसको चाहिँ तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ लास्ट 30 दिनमा चाहिँ यसमा चाहिँ 3,60,000 सब्सक्राइबर चाहिँ यहाँनिर बढेको पनि देखाएको छ। र यहाँनिर एउटा अर्निङ सेक्सनमा चाहिँ एउटा अर्निङ पनि देखाएको छ, जसमा चाहिँ 4,000 डलरदेखि लिएर 63,000 डलरसम्मको अनुमानित यहाँनिर अर्निङ दिएको छ। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ तल यहाँनिर चाहिँ वार्षिक कति इन्कम हुन्छ त्यसको बारेमा पनि जानकारी दिएको हुन्छ। तर साथीहरू तपाईँले यो जुन अर्निङ हेरिराख्नु भएको छ नि त्यो 100% यति नै हुन्छ भनेर भन्न सक्नुहुन्न है, यसमा धेरै फरक आउँछ। मेरै च्यानलको हेर्नुभयो भने तपाईँलाई धेरै देखाउँछ, तर त्यति मेरोमा हुँदैन के। सो यहाँबाट तपाईँले अलिक च्यानलको आइडिया लिन सक्नुहुन्छ। अब यो च्यानलको आइडियाबाट निकाल्ने हो भने 4,000 डलरदेखि लिएर 63,000 डलर, 63,000 डलर भनेको धेरै रकम हो है। सो यहाँबाट यो दिएको छ। र उहाँको भिडियोको भ्यूको कुरा गर्नुहुन्छ भने जुन रिसेन्टमा आएको भिडियो थियो लगभग लगभग 10 मिलियन छ है। र यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ प्रत्येक घन्टा चाहिँ 10,000 मान्छेहरूले अहिले पनि यसलाई हेरिरहेका छन्। यो अझै यसमा चाहिँ राम्रो भ्यू जान्छ। सो यहाँनिर यसमा चाहिँ 10 मिलियन भ्यू छ र तपाईँले यहाँनिर हेर्ने कथाको अनुमानित इन्कम तपाईँले यहाँनिर हेर्नुभयो होइन, लगभग लगभग 4,000 डलरदेखि लिएर 63,000 डलर, तर त्यति हुँदैन है। मेरो अनुमानमा चाहिँ उहाँको अर्निङ चाहिँ होइन अहिलेको केसमा पुरा युट्युब च्यानलबाट लगभग 5,000 डलर होला है, 5,000 डलर प्लस अर्निङ उहाँको होला है मेरो हिसाबले। किनभने उहाँको जुन युट्युब च्यानलको जुन दर्शकहरू छ नि धेरै जसो बाहिरको पनि छ कि। सो तपाईँले जुन भिडियोहरू बनाउनुहुन्छ त्यो यदि बाहिर धेरै हेरिन्छ, जस्तै कि अमेरिका भयो अथवा युरोप कन्ट्रीतिर धेरै हेरिन्छ भने त्यहाँनिर जुन आउने विज्ञापन हुन्छ नि धेरै महँगो हुन्छ। यदि नेपालमा मात्रै हेरिन्छ भने एकदमै सस्तो हो। सो उहाँको चाहिँ मलाई लाग्छ मन्थली अर्निङ है, यो भिडियोलाई हटाएर म भनिरहेको छु, अहिले चाहिँ एकदमै राम्रो भएको होला, त्यो पनि म तपाईँलाई क्लियर गरिदिन्छु। तर जुन हुन्छ नि एउटा बेसिक अर्निङ चाहिँ उहाँको मलाई लाग्छ 4,000देखि लिएर 5,000 मन्थली चाहिँ उहाँले अर्निङ गर्नुहुन्छ। अब यो भिडियोको भ्यूको कुरा गर्नुहुन्छ भने जस्तै कि यसमा लगभग 10 लाख भ्यू छ र यहाँनिर म तपाईँलाई राम्रोसँग बुझाउनका लागि मैले आफ्नो एउटा च्यानलको भ्यू तपाईँलाई देखाएँ। मेरो एउटा युट्युब भिडियो जुनमा चाहिँ एसिया रिलेटेड भिडियो छ, त्यसमा चाहिँ 1.1 मिलियन भ्यू गएको छ र यसमा चाहिँ मैले अर्निङ गरेको छु 345 डलर, 345 डलर मात्र अर्निङ भएको छ। भिडियोको साइज चाहिँ 5 मिनटको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ है। अब यसलाई नै एउटा रेन्ज मानेर जस्तै कि उहाँको च्यानलमा कति भ्यू छ यसमा यो भिडियोमा लगभग 10 लाख भ्यू छ, किनभने अलिक धेरै भ्यू चाहिँ अहिले अपडेट भएको छैन है, मेरो हिसाबले 10 लाख भ्यू छ यसमा। सो अब यसलाई के गरौँ भने हामी अलिकति हिसाब गरेर हेरौँ। जस्तै कि म के गर्छु भने 300 डलर मानौँ है, 1 लाख 1 मिलियन भ्यूमा म इन्टु गर्छु 10ले, कति हुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ 3,000 डलर। 3,000 डलर चाहिँ यो भिडियोबाट चाहिँ अर्निङ गरेको मेरो डाटाले देखाइरहेछ है। जबकि मेरो च्यानलको जति भिडियो छ नि त्यो नेपालमा मात्रै हेरिन्छ र हेर्ने कथा चाहिँ संसारभरिका मान्छेहरूले हेर्छन् कि एकदमै मन पराउँछन्, एकदमै बबाल स्टोरीहरू हुन्छ है। अनि प्लस साथीहरू मेरो चाहिँ भिडियो 5 मिनटको भिडियोमा एउटा एड आउँछ अथवा कुनै बेला दुईवटा आइदिन्छ, तर उहाँको भिडियो हेर्नुहुन्छ भने उहाँको भिडियो चाहिँ 1 घन्टाभन्दा माथिको भिडियो। सो यो हिसाबले साथीहरू तपाईँले यसलाई इन्टु गरिदिनुहोस् 5ले। म थोरैबाट गरिरहेको छु तर जस एक्ज्याक्ट त्यो अर्निङ निकाल्नको लागि मैले 5ले गरिदिएँ। अब यहाँनिर कति आयो, $15,000। सो उहाँको भिडियो यदि तपाईँले कन्टिन्युसली हेर्नुभयो भने 1 घन्टाको भिडियो चाहिँ यदि विदेशबाट अथवा नेपालबाटै हेर्नुभयो भने 3-4वटा एड मजाले आउँछ है। झन् विदेशको मान्छेले हेरिरहेछ भने 3-4वटै एडमा उहाँले चाहिँ एकदमै राम्रो अर्निङ गर्न सक्छ। सो यो डाटाको हिसाबले जुन मैले निकालेँ $15,000 चाहिँ उहाँले कमाउनुहुन्छ। अब यो $15,000 कति हुन्छ त्यो पनि हामीहरू गुगलमा गएर हेरौँ। सो मैले यहाँनिर सर्च गरेको छु र यहाँनिर म $15,000 राख्छु र तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ 21 लाख प्लस यहाँनिर इन्कम चाहिँ उहाँले यो भिडियोबाट गर्नुभएको छ र यसकै हाराहारीमा साथीहरू उहाँको चाहिँ इन्कम भएको छ एउटा भिडियोको। यो चाहिँ म 100% स्योर भनिरहेको छु। यसमा अलिकति फरक हुनसक्छ, 1-2 लाख माथि जान सक्छ, तर तल चाहिँ हुँदैन। तल चाहिँ म 100% स्योर छु, तल चाहिँ हुँदैन। उहाँले चाहिँ 20 लाख प्लस यो भिडियोबाट चाहिँ अर्निङ गर्नुभएको। तर साथीहरू यो जुन तपाईँले 20 लाख हेरिराख्नु भएको छ नि, यो मलाई लाग्छ कि उहाँले जुन जस्तो टाइपको भिडियो बनाउनुहुन्छ यो 20 लाख होइन, उहाँको चाहिँ भिडियोहरूमा अथवा उहाँको प्रोजेक्टहरूमा चाहिँ मलाई लाग्छ होइन प्रत्येक महिनामा चाहिँ 20 लाख प्लस उहाँको खर्च नै भएको होला। किनभने उहाँको जुन टिमहरू छ, उहाँको क्यामेराहरू छ, उहाँको जुन इक्विपमेन्टहरू छ एकदमै महँगो छ कि। म आफै 3-4वटा मैले जस्तै कि लाइटहरू किनेको छु, माइकहरू किनेको छु होइन, मेरो 60-70 हजार गयो, जबकि एकदमै सानो ग्याजेटहरू छ, त्यति हाइफाई पनि छैन। तर उहाँको जुन हेर्नुहुन्छ भने उहाँसँग एउटा ग्रुप नै हिँड्नुहुन्छ है, पाँचजनाको ग्रुप नै हिँड्नुहुन्छ। एउटा चाहिँ अडियोको लागि बेस्ट मान्छे बेग्लै हुन्छ, अडियो इन्जिनियर, भिडियोग्राफीको लागि बेग्लै, अनि जुन स्क्रिप्टहरू लेख्छ जसले चाहिँ डाइरेक्सनहरू गर्छ त्यो सबै बेग्लै मान्छेहरू हुन्छ कि। सो तिनीहरूको सेलेरी गरेर तपाईँ हेर्नुहुन्छ भने उहाँको चाहिँ 20 लाख प्लस त खर्चै भइहाल्छ कि। सो उहाँले जति एउटा भिडियोबाट अर्निङ गर्नुभयो नि त्योभन्दा बढी चाहिँ उहाँको महिनाको खर्च पनि हुन्छ र उहाँको अरू सोसियल मिडियाहरूमा पनि एकाउन्ट छ। सो त्यो सोसियल मिडियाबाट पनि उहाँले राम्रै अर्निङ गर्नुहुन्छ होला है। यो सब सोसियल मिडियाहरू एकाउन्ट छ, त्यहाँबाट पनि राम्रै इन्कम गर्नु होला। प्लस केही एनजिओहरूले पनि जो फन्डिङहरू गर्छ, सो त्यहाँबाट चाहिँ यो चाहिँ हेर्ने कथा च्यानल चाहिँ मलाई लाग्छ जति तपाईँले यसको सुन्नुहुन्छ नि एकदमै लाखौँमा करोडौँमा कमाइरहेछ, तर खर्च गर्दैन त्यति होइन, अब पीडितहरूलाई दिँदैन त्यस्तो नभन्नुहोस् कि। यस्तो टाइपको भिडियो बनाउनको लागि नि 20-25 लाखभन्दा पनि बढी नै खर्च हुन्छ है। सो मलाई लाग्छ तपाईँले यो हेर्ने कथाको इन्कम के कति महिनाको हुन्छ तपाईँले बुझिसक्नु भएको होला। अब महिनाको कुरा गर्नुहुन्छ भने 5000 प्लस चाहिँ उहाँले इन्कम गर्नुहुन्छ र एउटा भिडियोबाट चाहिँ $15,000 जति उहाँले इन्कम गर्नुभयो। सो यहाँसम्म चाहिँ साथीहरू तपाईँलाई सम्पूर्ण कुरा क्लियर भइसकेको होला। तपाईँको मनमा एउटा क्वेसन उठेको होला है, एउटा भिडियोमा धेरै कमाइ तर अल ओभरमा युट्युबमा थोरै कमाइ छ, त्यो चाहिँ किन भइरहेछ भने यो जुन साइट मैले देखाएँ त्यसमा चाहिँ अहिले अपडेट भएको छैन। र यति मात्र इन्कम होइन है, यो त जस्ट मैले तपाईँलाई एउटा सोसियल मिडियाको इन्कम देखाएँ। यस्तै सोसियल मिडिया 5-6वटा छ जसमा चाहिँ यी भिडियोहरू अपलोड हुन्छ। सो त्यहाँको इन्कम पनि बबाल हुन्छ। त्यसपछि स्पोन्सरसिपबाट पनि राम्रो इन्कम हुन्छ है। मैले हेर्ने कथाको एउटा भिडियो हेरेको थिएँ जसमा चाहिँ एनसेलले स्पोन्सर गरेको थियो, त्यसपछि एनजिओ आइएनजिओले पनि त्यसमा चाहिँ धेरै टाइपको सपोर्टहरू गर्छ होइन, धेरै टाइपको माध्यमहरू हुन्छ कि पैसा कमाउनु। अब तपाईँलाई पनि युट्युबर बन्न मन लागेको छ भने मेरो यो भिडियो हेरेर आजै एउटा युट्युब च्यानललाई ओपन गर्नुहोला, आजैबाट भिडियो हाल्न स्टार्ट गरिदिनु होला। भिडियो कसरी हाल्ने मैले यो भिडियोमा सबै जानकारी पनि दिएको छु, यो दुईटै भिडियोलाई चेकआउट गर्नुहोला। केही काम लाग्ने युट्युबसँग रिलेटेड टिप्स एन्ड ट्रिक्स माथि दुईवटा भिडियोमा म तपाईँलाई सो गरिरहेको छु, यो चारवटै भिडियो गएर चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।